नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। हामीले असिना परेको देखेका छौँ। कहिलेकाहीँ ठुल्ठुला दानाका असिनाहरू पर्छन् अनि घरको छाना अनि खरको छानामा पुवाल पारिदिन्छ। कोपिलाउँदै गरेका आरुका फूलहरू सुन्तलाका चिचिलाहरूमा असिनाले हानेर झारिदिन्छ। तर कुनै दिन पृथ्वीमा ठुल्ठुला असिनाहरू पर्नेछ भन्ने भविष्यवाणी बाइबलले गरेको छ। यसबारे आज म तपाईसित कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा रेडियो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म धन्यवाद दिन चाहन्छु तपाईँले लेख्नुभएका पत्रहरूको निम्ति, तपाईँले दिनुभएको अनुदानको निम्ति, तपाईँका प्रार्थनाहरूको निम्ति। यो आत्मिक यात्रा रेडियो कार्यक्रम अब रेडियोमा मात्र सीमित नभएर विद्युतीय सञ्चारका माध्यमहरूबाट सुन्न सक्नुहुनेछ। संसारको कुनै पनि कुनाबाट यो कार्यक्रमहरू वाट्सएप, युट्युब, नेट र अन्य माध्यमबाट सुन्न सक्नुहुनेछ। आउनुहोस् सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
दुष्टको मुकाबिला सहनुभयो हामी पापीको उद्धार गर्नलाई। दुष्टको मुकाबिला सहनुभयो हामी पापीको उद्धार गर्नलाई। क्रुसमा बलिदान हुनुभयो पापीको रक्षा गर्नलाई, पापीको रक्षा गर्नलाई। जागरौँ सबैजना येशू आउनुहुन्छ, जागरौँ सबैजना येशू आउनुहुन्छ। प्रभु भनी ग्रहण गर्ने सबैलाई लानुहुनेछ, सबैलाई लानुहुनेछ। दुष्टको मुकाबिला सहनुभयो हामी पापीको उद्धार गर्नलाई। क्रुसमा बलिदान हुनुभयो पापीको रक्षा गर्नलाई, पापीको रक्षा गर्नलाई। बादलको सवारीमा स्वर्गदूतको साथ, बादलको सवारीमा स्वर्गदूतको साथ, आउनुहुन्छ ख्रीष्ट प्रभु मण्डली उठाइलानलाई, मण्डली उठाइलानलाई। दुष्टको मुकाबिला सहनुभयो हामी पापीको उद्धार गर्नलाई। क्रुसमा बलिदान हुनुभयो पापीको रक्षा गर्नलाई, पापीको रक्षा गर्नलाई।
जीवित परमेश्वरको वचन बाइबल शास्त्रमा आउने दिनहरूमा संसारमा घट्ने अचम्मका घटनाहरूको वर्णन गरिएको छ। परमेश्वर आफैले उहाँको आत्माको प्रेरणाद्वारा यी कुरा लेख्नु भएको छ। परमेश्वरको वचनको कुरा सत्य हुनेछ भनी विश्वास गर्नुपर्ने एउटा ठोस कारण छ। बाइबल शास्त्रमा लेखिएका आधाभन्दा बढी भनौँ 80% भविष्यवाणीहरू पूरा भइसकेका छन्। अब बाँकी 20% बाँकी छ, किनकि यो परमेश्वरको वचन हो। जीवित परमेश्वरले भन्नुभएको वचन हो। बाइबल शास्त्रको अन्तिम पुस्तकलाई प्रकाशित वाक्यको पुस्तक भनिन्छ। यसमा संसारको आखिरी समयमा हुन आउने घटनाहरूको वर्णन गरिएको छ। तीमध्ये कतिपय कुराहरू पूरा भइसकेका छन्, अझ कतिपय कुराहरू पूरा हुन बाँकी छ। प्रकाशित वाक्य 16औं अध्यायको 17औं पददेखि अगाडि यस्तो लेखिएको छ, अनि सातौं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याएर र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा आवाज निस्क्यो, अब सिद्धियो। तब बिजुली चम्क्यो, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भुइँचालो गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन। त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मद्यले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए। एक एक सय किलोग्रामका असिना मानिसहरूमाथि ओइरन लागे र मानिसहरूले असिनाको विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। जीवित परमेश्वरको वचन पढेर मैले तपाईँलाई सुनाएँ, सुन्दा पनि डर लाग्दो। यो मानिसले आफ्नो मनमा कथेर कल्पना गरेर लेखेको होइन, तर परमेश्वरले आफ्ना दासलाई बताउनु भएको कुरा हो। एउटा प्रश्न उठ्छ यो खण्ड पढ्दा, के परमेश्वरले त्यति क्रूर र निर्दयी व्यवहार गर्नुहुन्छ? के उहाँले मानिसलाई बिल्ली बाट पार्नुहुन्छ? के उहाँले मानिसलाई असहनीय दुःख कष्टमा पारेर रमाउनुहुन्छ? वास्तवमा बाइबल शास्त्रले परमेश्वर प्रेमिलो, दयालु, कृपालु हुनुहुन्छ भनी भन्दछ। त्यसो भने त्यस्ता परमेश्वरले किन मानिसहरूमाथि विपत्तिहरू पठाउनुहुन्छ त? सुन्नुहोस्, म तपाईँलाई यो बताउने प्रयास गर्छु। परमेश्वरले कुनै चेतावनी नदिई मानिसमाथि विपत्ति ल्याउनुहुन्न। अचानक दुःखको पहाड मानिसमाथि खन्याउनुहुन्न। उहाँले मानिसलाई यो विपत्तिबाट बाँच्ने प्रशस्त समय र उपायहरू दिनुभएको छ। परमेश्वरले मानिसलाई सम्हाल्ने, उचित निर्णय लिने प्रशस्त समय र अवसर दिनुभएको छ। आज येशूमा विश्वास गर्ने हरेकले उहाँको सुसमाचार सुनाउँछन्। परमेश्वरले नै सुसमाचार सुनाउने आदेश दिनुभएको छ। येशूले भन्नुभयो, परमेश्वरको राज्यको सुसमाचार संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। मत्तीको सुसमाचार 24:14। सबै जातिका मानिसलाई सुसमाचार सुनाउन किन आवश्यक छ? यसकारण कि प्रत्येक मानिसले परमेश्वरलाई स्वीकार वा इन्कार गर्ने मौका पाउन सकोस्। जसले परमेश्वरलाई स्वीकार गर्छ, येशूमा विश्वास गर्छ, उसले संसारको अन्तिम समयमा हुन आउने घटनाहरूको सामना गर्न पर्ने छैन। एउटा मुसाले आफ्ना बच्चाहरूलाई चेतावनी दिए, होसियार गराए, तिमीहरू घरैबाट बाहिर निस्केर घुम्न नजाऊ। बाहिर कहिलेकाहीँ ढाडे बिरालो घुम्न आउँछ, त्यसको फेला परौला, ज्यान जान सक्छ। बच्चाले भनेन्, हामी भागिहाल्छौँ नि, त्यो बिरालो देख्न साथ हामी दुलोमा पसिहाल्छौँ। बच्चाहरूले अट्टरी गरे, चेतावनीलाई ध्यान दिएनन्। एक एक गरी तिनीहरू हराउँदै गए। बिरालो देख्दा तिनीहरू भाग्न त होइन, हलचल पनि गर्न सकेनन्। समयमा चेतावनीलाई गम्भीरता साथ लिएनन्, तिनीहरू बच्न सकेनन्। परमेश्वरको महान क्रोधको दिन पनि त्यस्तै हुनेछ। त्यो अचानक आइलाग्नेछ। त्यो दिनको विषयमा कसैले पनि जान्दैन, परमेश्वरले मात्र जान्नुहुन्छ। आज परमेश्वर पर्खिरहनु भएको छ। बाइबल धर्मशास्त्रमा लेखिएको छ, प्रिय हो, यो कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बाटोमा प्रभु ढिला गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। दोस्रो पत्रुस 3:8-10 खण्ड। परमेश्वरले मानिसलाई पर्खिरहनु भएको छ। मानिसले पश्चाताप गरून् भन्ने उहाँ चाहनुहुन्छ। पश्चाताप गर्नु भनेको मन परिवर्तन गर्नु हो, जीवनको चाल परिवर्तन गर्नु हो, जे गलत छ त्यसलाई त्यागेर सही कुरा गर्नु हो। जीवित परमेश्वर कहाँ फर्केर आउनु नै पश्चाताप हो। अहिले परमेश्वरले यही आशा मानिसहरूबाट गर्नुहुन्छ। परमेश्वरले मानिसमाथि विपत्ति अचानक ल्याउनुहुन्न भन्ने बुझाउनलाई मैले यी कुराहरू भनिरहेको छु। परमेश्वरको सहनशीलता, धैर्यताको सिमानामा पुगेपछि उहाँले अझै पर्खनुहुने छैन। त्यसबेला उहाँ प्रेमिलो, दयालु रहनुहुने छैन, तर उहाँ निष्पक्ष न्याय गर्ने न्यायाधीश बन्नुहुनेछ। स्वर्गदूतले ठूलो स्वरमा अब सिद्धियो भन्नेछ। परमेश्वरको पर्खने समय सिद्धिएको हुनेछ। उहाँले अनुग्रह कृपा गर्नु हुने समय सिद्धिएको हुनेछ। आकाशमा पल्लो छेउदेखि वल्लो छेउसम्म टल्काउने भयानक बिजुलीको चमक हुनेछ। आकाश गर्जन पनि डरलाग्दो हुनेछ। अहिलेसम्म कहिले नभएको बिजुलीको चमक र आकाशमा गर्जन। प्रिय मित्र, भयानक समय त्यो समय आउनेछ। के तपाईँ कल्पना गर्न सक्नुहुनेछ? संसारमा अहिले दुईवटा शक्तिले काम गर्दैछ, एउटा परमेश्वरको शक्तिले, अर्को दुष्ट शैतानको शक्तिले। धेरै मानिस परमेश्वरको पछि लागेछन्, बाँकी मानिस दुष्टताको पछि लागेछन्। परमेश्वर क्रोधको दिनमा दुष्ट शैतानका शक्ति नाश पार्न परमेश्वरको क्रोधको कचौरा खनाइनेछ। दुष्ट शैतानको पछि लाग्नेहरूले परमेश्वरको क्रोधको सामना गर्न पर्नेछ। अधर्मीहरूले त्यो दिन परमेश्वरबाट दण्ड पाउनेछन्। परमेश्वरमाथि विश्वास नगर्नेहरूले शैतानसँगै परमेश्वरको दण्ड भोग्नेछन्। येशूमाथि विश्वास गर्नेहरू चाहिँ के हुनेछ उनीहरूको? तिनीहरू येशूको साथमा जीवितै अवस्थामा गइसकेका हुनेछन्। येशू बादलमा देखा पर्नुहुनेछ। उहाँका विश्वासीहरूलाई उहाँको शक्तिले उठाएर लग्नुहुनेछ, तर झुटा विश्वासीहरूलाई लग्नुहुने छैन। यसकारण विश्वास गर्छु भन्नेहरूले पनि संसारमा साँचो आत्मिक जीवन जिउनुपर्छ, प्रभुको वचन पालन गरेर जिउनुपर्छ, नत्र तिनीहरू परमेश्वरको क्रोधमा पर्नेछन्। त्यो दिन सय सय किलोग्रामका अर्थात् ठुल्ठुला असिनाहरू आकाशबाट तल झर्नेछन्। हजामको पसलमा एक दिन कपाल काट्न गएको थिएँ। हिजोको दिन असिना परेको थियो। ठुल्ठुलो असिना परेर कसै कसैको जस्ता पाताको छानामा प्वाल परिरहेको रहेछ। तब त्यस हजामले मलाई उसको गाउँमा परेको असिनाको बारेमा बतायो। उसको गाउँमा ठुल्ठुलो तौलको असिना परेको रहेछ र त्यसले घर र वस्तुभाउको नोक्सानी बेहोर्न परेको रहेछ। बाइबलले भन्दछ कि परमेश्वरको क्रोध खनाइएको दिन ठुल्ठुला तौल भएका असिनाहरू आकाशबाट तल खस्नेछन्, भनौँ चट्टानहरू नै खस्नेछन्। कुनै मानिसको शक्तिले केही काम गर्न सक्ने छैन। कुनै विद्वान महात्माले कसैलाई बचाउन सक्ने छैन। कति भयानक हुनेछ त्यो दिन। त्यसको बारेमा जानेर अब हामीले के गर्नुपर्छ त? जानेर मात्र हुँदैन, यस वचनमा विश्वास गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ। आफ्नै इच्छामा जिउन छोडेर परमेश्वरको वचन अनुरूपतामा जिउनुपर्छ। जीवित परमेश्वरसँग सम्बन्ध जोड्नुपर्छ। पापमय मार्गलाई त्याग्नुपर्छ। यसो गर्नलाई पश्चाताप गर्नु भनिन्छ। मैले त्यही कारण रेडियोबाट परमेश्वरको सन्देश तपाईँलाई सुनाइरहेको छु, ताकि तपाईँले विश्वास गर्नुहोस्, होसियार हुनुहोस्। आज पनि परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। यो संसार अन्तिम अवस्थातिर अगाडि बढिरहेको छ। यो एउटा अन्तिम अवस्थातिरको एउटा तयारीको समय अहिले चलिरहेको छ। हामीलाई परमेश्वर बाहेक अरू कसैले बचाउन सक्दैन। तपाईँ र म परमेश्वरको चरणमा आउनु नै श्रेयकर छ। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समय ढलिसक्यो हाम्रो निम्ति, यस कार्यक्रमको निम्ति। अझै बोल्दै जाउँ लागेको थियो, तर सम्भव छैन। समयले हामी सबैलाई बाँधेर राखेको छ। भोलि फेरि हाम्रो आशिषमय भेटघाट सङ्गतिको आशा राख्दै म बिदा हुन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।